तेरो फाइदाको लागिमा आइस भाउजू, भाउजू फाइदाको लागि आइस भाउजू, भाउजू भनिस्, पैसा दिइस्, अनि आह्वान पनि गरिस्। बहिनीहरूले दिनुभयो, मोहिनी बहिनी मलाई थाहा छ, दिपक भाइ, मोहिनी बहिनी र शान्तिले दिएको पैसा होला। शान्ति, मोहिनी बहिनी र दिपक भाइ आयो भने शर्त राख अनि दे भन्छु, म पनि दे भन्छु यसलाई। हो, मान्छेले पैसा लिएपछि ल ठिकै छ दे फिर्ता भन्नुहुन्छ नि दिन्छ ल।
यहाँ एउटा दिदी आउँदै, यहाँ एउटा दिदी आउनु भएको छ, हेर्नु त दिदी।
कहाँ
दिदी यहाँ एउटा दिदी आउनु भएको छ, उसले मलाई 10,000 दिनुभएको होइन।
है? अँ
10,000 एउटा विदेशबाट दिदीको भाग 5,000, मेरो भाग 5,000, के मेरो भाग 5,000 भनेर मलाई उहाँ बोलाएर दिनुभएको, म नाम भन्दिनँ होइन।
अँ
मैले हिजो अस्ति पनि इनबक्समा दिदी भनेर पठाइरहेको थिएँ।
दिनुभएको छ त, त्यो बच्चाको उको लागि मागेको, मुद्दा लडाउनलाई मागेको पनि होइन, बच्चाको फी चाहिँ अलिकति मागेको हो होइन। त्यो त्यति बेला त आह्वानै गरेको थियो नि त्यो।
मुद्दा लड्न त मेरै दाई भाउजूले पुर्याउनु भएको छ अझै।
अनि बाठी तँलाई त्यो फाइदा लुट्न थियो, तँलाई फाइदा लिन थियो, तँलाई अरू लडाउनको लागिमा मिना लडाउनलाई तँलाई फाइदा लुट्न थियो र आइस, तँलाई पोइ एकातिर गुम्राउनु थियो उहाँ पैसावाल पोइ, त्यही भएर आइस। अनि बाठी त मात्रै बाठी परिवारको कुरामा जान्न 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 जान्न, परिवारको कुरामा जान्न जान्न भनेको त यसले त अतिमा चार पो गरी है।
गाइज, म एउटा गोप्य भिडियो म यहाँ देखाउँदैछु महारानी दिदी। म आज दिदी, दिदी, एक मिनट मलाई बोलिदिनु, तपाईँले मलाई भाइ मान्नुहुन्छ?
नबना न तेरो गोप्य भिडियो उता लैजा भोलि देखा।
एक मिनट मलाई बोलिदिनु कि म गोप्य भिडियो यहाँ प्रसारण गर्दैछु लाइभमै है। मलाई फलो चाहिँ गर्नु, भिडियोमा आएर देखाइदिनु। मैले म्यासेजमा रेकर्ड आएको छ, रेकर्ड आएको छ, कस्तोसम्म भएको छ भने तिमीहरू आफै देख्छौ, सबैजना कोमामा जान्छ। यहाँ म भिडियोमा आएर बोल्छु, भिडियोमा देखाउँछु। ल, भिडियो खोल्न देऊ न मलाई यार। यतिजना मान्छे एक मिनट लागि फलो गर त, एक मिनटको लागि फलो गर सबैले, एक मिनट लागि फलो गर त मलाई, एक मिनट लागि हस् फलो गर यार गाइज यार, एक मिनट लागि
कुरो के हो सुरुदेखि नै। म्युट बस ल, म
म्युट
सबैले फलो गरेर
गरिदिन्छु।
खोलिदिएको छु हजुरलाई ल, म्युट
भर्खरै म देखाइदिन्छु,
गर्यो त आऊ 252 गर।
भन्नुभएको रहेछ मैले।
यसलाई त नि, यसलाई त के गर्ने होला?
म्युट खोलिदिएको छु ल, ब्लक खोलिदिएको छु।
खोइ बिन्दासले के देखाउँछु भन्छ, नाटक हो अरे, खोइ के हो।
ड्युटी जाउँ कि
भगवान् कसम देखाउँछु म, रेकर्ड आएको छ।
लु राख्न भाइ त नबोल्न प्लिज। कुरो के हो सुरुदेखि भनौँ न प्रभु, म भर्खर आउँदैछु, ड्युटी जाऊ कि नै, म आज ढिलो भइसक्यो। जानु ड्युटी जानु। यहाँ मलाई के भन्दैछ भनेर बोकेर नल्याऊ है, यहाँ म ब्लक हानिदिन्छु है म। त्यस्ता भालुहरूले के के भन्छ भन्छ नि, त्यो राम्रै अलिअलि अलिअलि पैसा कमाउने केटाहरू देखाउ भने पोइ गर्ने गरेर उहाँ पोइको साथीको पोइलाई अँगालो मारेको देखेनौ?
ब्याङ्किङ चलायो।
त्यहाँभन्दा के सकिगयो नि त? मलाई के प्रश्न उठाउँछस् या के बनावटी मलाई एलिगेसन आरोप ल एलिगेसन यो रन्डीले बुझ्नु पर्यो नि, पढ्ने बेलामा गुला मात्रै खोजेर हिँड्ने मोजीलाई के थाहा आरोप लगाउँछस् नि त भालुनीले। सुन्न भालुनी, मलाई आरोप लगाउँछस् बनावटी आरोप, तँ त छर्लङ्ग छस् टिकटकमा, तेरो आचरण तेरो सबै यहाँ ए अर्को फोन गरेर नबस त्यहाँ। त भालुनीले के के बोलेको छस् भनेर हामीलाई थाहा छैन र? ए तँलाई सबैले हाई हाई गरिदिनु पर्ने भयो यहाँ, अब सबैले हाई गर कालो पत्रेलाई। यसलाई ऊ चाहिएको अरे, यसलाई चाहिँ पुरा के चाहिएको हेर्नु न, के चाहिएको अरे, ऊ पुरा हाई हाई चाहिएको अरे। सोझो पनि ए होइन, म त पारिवारिक कुरा हो भनेर साथीहरू कसम म बोल्दिनँ बोल्दिनँ, परिवारको कुरा हो बोल्दिनँ बोल्दिनँ बोल्दिनँ। मलाई चलाएको चलाएकै मेरो छोरीको बारेमा बोलेको बोलेकै, मेरो बाउ आमा मेरो दाजुभाइको बारेमा बोल्छ है। राणीको मुखबाट त सुहाउँदैन कि मेरो परिवारको नाम पनि लिनलाई। बेजती नि साला भालु।
यत्रो ऊ परिवार, यत्रो परिवार जहाँ अब दाइले डिभोर्स हालेर भाउजूको साइन होइन छैन मुद्दा हालेर
अन्त अनि भाउजू भाउजू अरे, दाइले मुद्दा हालिसकेपछि के को भाउजू? त्यसलाई त उहाँ चौता पछार्न छ नि त, उहाँ ऊ त एकल बनाउनु परेन, यता कसरी कहिले मिना पहिला जान्छ र आफू ढुक्क गरेर उहाँ खाउँ भएर बसिरहेछ। अनि पोइ अरे, तेरो पोइ चाहिँ कहाँबाट पोइ भयो?
त्यो पोइ हुनलाई मर्ने बेलासम्म कोही हुँदैनन्, फेरि मर्ने बेलासम्म त्यस्तै हो अब।
यत्रा यी मरिन्जेलसम्म खोज्थ्यो उयो तल मुत्नेमा पानी भइन्जेल हो नि, त्यसपछि त्यही
मर्ने बेलासम्म यति यति हेर्दै जानु दिदी हामी।
25 26 वर्ष कि भयो अरे दाइले भनेको, हिजो उसकै दाइले भनेको 32 वर्षको भएको रहेछ। 32 हेर, 25 26 वर्षको आइमे 5वटा 7वटासँग चाहिँ कहिले कति बेला रातै पछि फेऱ्यो क्या हौ पोइ त। 26देखि माथि त मरिकाटे लाग्दैन त यो त। 25 वर्षको भएकै 26 वर्षको भए म भर्खर है बुढा, है बुढा अरे यसको कहाँपट्टिबाट बुढा धेरै लाज लाग्दैन तेरीमा। यो गेम खेल्ने रे, यो यस्तो गवार पनि गेम खेल्ने यार टिकटकमा, यताको उता उताको यता, यो त कम त आमै। त्यो भयो काम, काम भयो त्यो के माया भन्छ हौ कतारमा बसेर माझ्याक्ने। के चाहिँ छ हौ, के छ खोपडीमा, के चाहिँ छ र गेम खेल्नु? के खेलेको त्यो के?
फेरि यस्ता न्यायाधीश चिनेको छन् रे उसलाई त, त फेरि
ओए गाइस, गोप्य भिडियोमा देखाइन्छु कि यहाँ भर्खरै गोप्य भिडियो देखाइन्छु यार, फलो गर न, एकछिनको कुरा हो यार।
उच्चका न्यायाधीश चिनेका छन् रे कोहीले।
ए ए बाबा भयो, राष्ट्रिय आमा आए भयो।
तिम्रो भिडियो हेर्नु परेको छैन हामीले।
अहिले यहाँ अहिले अदालतको न्यायाधीशहरू ल्याएर खतम पार्छिन्, नबोल भाइ भयो भाइ। यिनीहरूले त के, यिनीहरूले त नबोलेर यिनीहरूको त रबैया भयो, यिनीहरूको त यहाँ त गुन्डा गर्दी, यहाँ त झन् बोल्दैन सावित्री नबोल्ने नानी, त अलिकति बोल्नेको चक्करमा अड्किन्छ नि त यो बेला बेलामा, अनि अड्केपछि त अनि यसलाई लाग्दो रहेछ कि यो बोल्नु सक्दैन र केचेको किचेकै किचेको किचेकै यसलाई त अहिले त टटौरीमा मसँग बाज्न है साले, मसँग लडाइँ गर्न के मेरो छोरीमा जान्छस्, के मेरो बालबच्चा मेरो घर परिवारमा किन जान्छस् साले भालु नि? मसँग लड्न किन जान्छस्? त्यस्तो रन्डीसँग के जानु?
होइन, मैले के अरे म पनि युट्युबमा हेरिरहेको छु क्या, म बोलेको छुइनँ दिदी, म बोलेको छुइनँ बाहिर गएर।
त्यसो जाँदैन हामी। ओहो त औँला छिराउने वालासँग जान्छ, हामी जाँदैन
अहिले त टटौरी बनेकी छे, ओइ टटौरी बनेकी छे।
त्यस्ता रन्डीसँग। न कुरा गर्ने टुङ्गो, न बुङ्गो, न पोइन्टको कुरा, न आमामा, न बोलीमा वेट छ, न के छ, त्यस्तोसँग के बोल्नु जान्नु? म तँभन्दा 1000 गुणा पोइन्टको कुरा गर्छु, तर तँ जस्तो आइमेसँग फेरि तै जस्तो भएर गिर्छु फेरि। हो मेरो क्वालिटी हो यो, बुझिस्? ओइ क्वालिटीको कुरा गर्छस् हो, यसलाई भन्छ क्वालिटी। क्यापासिटी तेरो भन्दा 10 गुणा क्यापासिटी छ, यो कुरा लेखेर राख काँचो कागजमा। तँ पोइ पोइ खोज्न र पोइ घुमाउनलाई तँ जान्ने छस् नि, डेन्जर छस् नि, म तेरो आमा हुँ, सम्झिराख, याद गर, नघुमाएको मात्रै हुँ, बुझिस् नि?
क्यापेसिटी होइन फेरि।
मायाको उपहार फर्के गलबन्दी। आफ्नो तत्तेरिका हो। छ्या, को यो परदेशी गेमहरू चेन्जर।
नयाँ मोबाइलमा दिदी आज लाइभ बसेर बाँध्नु पर्यो है।
त्यही त तँलाई नआइज, हामी त कहिले आयो भने नबोल है भन्थ्यौँ है, नबोल, अदालती प्रक्रिया छ नि। योसँग त के भयो र, तेरो त बुढासँगको हो नि, यो भालुसँग त यसले त तँलाई अघिदेखि टटौरी टटौरी भन्दै छेर्यो हो।
त्योसितको मेरो केही के त्यसको मेरो लिनु पनि छैन, दिनु पनि छैन। त्योसँग मेरो लिन पनि छैन, दिन पनि छैन। त्यो कराउने काम मलाई एक पिती काम पनि छैन त्यो कराउने, फेरि मसँग कराउने काम केही छैन त्यसले।
ओए गाइस, 1700 जना मान्छे मलाई फलो गर न यार,
टटौरी टटौरीहरू
न अघिको थियो न पछिको भयो मेरो।
म भिडियोमा आएर म गोप्य कुरा देखाइदिन्छु यार, गोप्य कुरा देखाइन्छु यार। मलाई बिहान भर्खर आएको त्यो भिडियो होइन, म देखाइन्छु यार, मलाई भिडियोमा आउनु त देऊ न यार, आजको लागि मात्रै। सबले फलो गर त, भर्खर देखाइदिन्छु म, चाहे रिसाओस् चाहे खुसाओस्, आफ्नो दुनियाँमा बाँचेको मान्छे बिन्दास हो। म भर्खर देखाइदिन्छु भिडियोमा आएर देखाइदिन्छु म आज।
गुमा नतोक्ने दिदी।
होइन, म रक्सी नपिएको भए त म गोप्यमा राख्थेँ, अब म राख्दिनँ। ल फलो गर त, म भिडियोमा आएर देखाएँ, भर्खरै भिडियोमा ओपन गरेर देखाइदिन्छु। ल 2 सेकेन्ड हो यार, जब 1 सेकेन्ड हो यार, मेरो प्रोफाइल क्लिक गर, प्लसको चिन्ह
ओए बिन्दास
कान्छो दाइ, कान्छो दाइलाई गाडी किनिदिएको भन्ने दिदी नचिन्नु ल फेरि कस्तो कस्तो क्या म युट्युबमा हेर्थेँ।
देखाइदिन्छु दिदी। यिनीहरू रिसाए रिसाओस्, खुसा खुसाओस्।
ए कान्छो दाइलाई किन आउनुभएको उज्जवल दाइ तपाईँ यहाँ?
ओए कसम देखाइदिन्छु, ओए 1900 जना मान्छे छ, भर्खर फलो गर त।
नकरा न बिन्दास,
दाइलाई तान्नु।
किन बोल्छस् के त?
दाइलाई तान्नु। किन आउनुभएको रहेछ सावित्रा भन्दै आउनुभएको छ त्यो उज्जवल दाई, मेरो दाई आउनुभएको छ दिदी, तान्नु त। आउनुभयो भने आउनुहोस् लु दाई।
खोइ कहाँ हुनुहुन्छ? रिक्वेस्ट पठाउनु भयो भने तान्छु म, नभए तान्दिनँ। चुप लाग्न बिन्दास त चाहिँ मान्छेको सिरियस कुराहरू भयो। मलाई यहाँ कतिले लेख्दै थियो महारानीलाई बिचमा बोल्नु नदिनु सावित्रा, पारिवारिक कुराहरू पारिवारिक कुरा हो भने घरभित्र भित्र गएर पुरा गर, तिमीहरूको कुराहरू सर्ट आउट गर। लाइभमा ल्याएर हामीले निस्वार्थ सावित्रालाई सपोर्ट गर्यौँ भन्दैमा जहिले पनि ल्याएर मेरो परिवार किन जोडिन्छ यहाँ? मैले सपोर्ट गर्न पाउँदिनँ। एज ए वुमेन्स मैले सपोर्ट गरेको छु बहिनीलाई, मैले केही पनि खराब गरेको छुइनँ। तर यो रन्डीले जहिले पनि आएर मलाई किन पोक गर्छ? जहिले मेरो बच्चा किन ल्याउँछ, मेरो आमा बाउ किन ल्याउँछ यसले? म कति भयो मैले सावित्रालाई सपोर्ट गरेको, तर मैले कहिले भने सावित्रा, मैले लाइभमा आएर कहिले भने उनीहरूको पारिवारिक कुरा हो नानी म बोल्दिनँ, भरत आउँछ, भरत नआइजे बाबु तिमीहरूको पारिवारिक कुरा हो, जाऊ तिमीहरूको श्रीमान श्रीमती हो, भोलि मिल्छौ। मैले यति सम्झाएको छु नि यो कुरा।
कसले तान्नु बाबु?
यो रन्डीले यो छ कि यसले मेरो बच्चा ल्याएन कि मेरो बाउआमाले आज त के भन, बाउले यो छ मसँग रेकर्ड स्क्रिनसटहरू मैले लिएर बसेको छु, राखेको छु मैले। यसले मेरो बाउको बारेमा बोलेको छ नि, अनि यसलाई छोड्छु म, यसलाई छोड्छु, यसलाई छोड्छु म।
हजुर
मेरो परिवार मेरो बच्चामाथि जब जान्छ, मेरो दाजुभाइमाथि जब प्रश्न गर्छ र मेरो आमा बाउमाथि जब जान्छ, यो भालुलाई छोड्छु।
भन्छ मलाई भन्छ।
अनि म त्यही कारणले म आएको बिचमा यहाँ धेरैले महारानीलाई बिचमा बोल्नु नदिनु भनेको छ, म बोल्दिनँ।
रमाइलो भइहाल्छ नि। होइन मलाई किन घोच्यो कि क्या त्यसले, मलाई किन घोच्यो कि म भन्छु त, के गर्थ्यो त त्यसले?
मलाई त्यसरी म मेरो खालि मेरो बाल बच्चा होइन, त्यो घोडासोडा भनेर केही फरक पर्दैन। तर मलाई मेरो आमामा मेरो सबै रेकर्ड मसँग छ, मेरो बच्चामा छ नि। म भन्दिनँ, म थ्रेट दिन्न, म यो गर्छु त्यो गर्छु, म केही पनि भन्दिनँ।
भन् त, ठुलो बनाइदेऊ त बाबु।
तेरीमा ल्याउँछस् मेरो बच्चा बच्चा बच्चा, मेरो बच्चाले बिजनेस गरेको थियो, तैँले के के भनिस् मेरो बच्चालाई? हो देखिस् नि बच्चा, हामी यो आमा हौँ जो आफ्नो बच्चालाई फुल सरह राख्छौँ, फुल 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 राख्छौँ के। मैले मेरो बच्चा भनिनँ लाइफमा ल्याएर, म भन्दिनँ, त्यो मेरो चोइसको कुरा थियो। साला भालु नि अहिले आएर परिवारको कुरामा महारानीलाई बिचमा नल्याउनु भन्दै कमेन्ट कुदाएको रहेछ उतापट्टि। तिमीहरू सुन है, म कहिले पनि आएको थिइनँ। सावित्रालाई मैले हिजोदेखि सपोर्ट गरेको होइन, मैले पहिल्यैदेखि सपोर्ट गरेको। बुढा र बुढी मिलोस् भनेर म यसलाई सम्झाइ पनि राख्छु। तेरीमा यो एसबी भन्ने त रन्डीलाई नि त त्यही सर्किनीको त्यही मुत्नेमा बसेर खान्छ त सबिना बस्ने भने कुन चाहिँ रहेछ रन्डी भालु नि? त होस् त अस्ति होइन त्यो घरमा गएर नाच्ने त हेर्नुहोस् एसबी भनेको तेरो भिडियो मसँग छ, पर्खी तँलाई भिडियोसँग निकै प्रब्लम छ मलाई थाहा छ। हो यही भएर आएको यो निर्मला यो त्यो त्यही छिद्रेनीसँग उहाँ त्यो लामकाने त्यो कालो कलेटी परेको मुजी बोकेर हिँड्ने त्यही रन्डीसँग नाच्ने केटी हो यो। लेख्छस् जे पाए त्यही भालु नि। म आउनुको रिजन यही हो, म आउनुको रिजन टिकटकमा यही हो। आज सावित्रालाई लिएर यस्तो बोल्नुको कारण यही हो, किनभने मलाई तानिएको छु त्यही भएर बोलेको म। आज त मैले सावित्रा लिएर बोलेको, नभए म सावित्रा लिएर बोल्नै दिनँ है।
ए दिदी, म बोल्दाखेरि हजुरलाई नराम्रो लाग्छ होला होइन, म त्यस्तो त भन्न खोजेको, तर मैले यो गोप्य भिडियो यहाँ देखाएँ भने यिनीहरू सुसाइड गर्नुपर्छ। यहाँ गोप्य भिडियो म देखाउँदैछु, मलाई फलो गर, फलो गर, भगवान् कसम अबुई भर्खर देखाइदिन्छु म।
देखाउँदैन, देखाउँदैन,
आइडी गएर जाओस्, मेरो अर्को आइडी नै गएकै हो, मेरो भर्खर बनाएको आइडी हो। ल यति 2000ले फलो गरेर भर्खर देखाइदिन्छु म भिडियोमा आएर, भगवान् भर्खर देखाइदिन्छु गोप्य भिडियो, भर्खर देखाइदिन्छु बिहान।
ल ल ल ल ल ऊ गर्दैछ सबैले, बक बक बक, लु जा जा जा, देखाउँछ देखाउँछ ल, म्युटमा बस नबोल धेरै। हो त्यही भएर चाहिँ म बिचमा आएको है। मसँग लडाइँ गरोस्, मलाई जे भनोस् मतलब भएन, तर जहिले पनि मेरो बच्चालाई ल्याएको कारणले हो। मसँग रेकर्ड छ, यसले मात्रै ऱ्याकेट बोक्छ हामीसँग त। ए को कोले अस्तिदेखि आइफोन आइफोन हेरे रन्डी, तेरो जस्तो तल कालो बेचेर कमाएको पैसा होइन है यो पनि, यो भिडियो भएको पनि यो पनि आइफोन। हामी त छ त, हामी त पैसा कमाउँछौँ हामी त। फेरि मान्छे हाँक्ने राडी, तेरो राम्रै मान्छे नचिनिने मोबाइल बोकेर देखिस् छ है, राखेर बसेको छु दुईतिर। सावित्राले हेपिया छ, जहिले हेपिया छ,
एउटा मोबाइल मलाई पनि पठाइदिनु भएको छ आज दिदीले, आज आइपुगेको, अहिले भर्खर एयरपोर्ट गएर ल्याएको, सुन्यौ
त्यहीले पनि सुने ऊ त्यसलाई पनि त्यहाँ छिद्रेनीलाई छि के गरेको होला यस्तो अरे के दि हजुर कुलधन हुन्छ।
बेबी?
छ हामीसँग त पैसा छ नि त, हामी त कमाउँछौँ।
ढाक्क छाप्छौँ होइन शान्ति? हामीसँग त छ त, हुन्छ। हामी त कमाउँछौँ, हामी वर्षै पछि मोबाइल चेन्ज हुन्छ, वर्षै पछि एउटा एप्पल आइफोन किन्छौँ हामी, चेन्ज हुन्छ नि त, 16 17 18 भनेर आइरहेको छ अनि किन्छौँ हामी त, किनभने हामीसँग त छ नि त। हामी त चिल्ले कसको पहिले कति पैसा कमाउँदैछ भनेर चिल्ले के त कुखुराको चल्ला हेरे जसरी हामी हेरेर अर्काको पोइ हेरेर हिँड्दैनौँ, आफैसँग छ टन्न पैसा हो त। त्यही भनेको के पहिला चाहिँ हाम्रो घरको लक्ष्मी
मिलेर त्यो मिले यहाँ हेर्नु है, एक त मिले पनि एउटाले गरेर खान देउरानीलाई पनि गरेर खान नदिएर उसले छोड्नु परेको एक त होइन। अब मलाई अब म चोपो लाएर बसेको मान्छेलाई उसले गर्दाखेरि हो नि त।
अहिले चुप लागेर बसिरहेछ है। मलाई के, म त म छु नि त, मसँग अघि डिस्कस भएको मलाई ठोकेर बसे त के फरक पर्थ्यो त। तर अनि ए टटौरी तैँले गर्दा भनेको होस् अरे, तेरो बारेमा के टटौरीले मात्रै भन्नुपर्छ? तेरो बारेमा छैनन् भन्ने अरू रामेछापको हामी अरू चिन्दिनौँ। रामेछापकोले के तेरो त सबै उदाङ्गै छ के, बाहिर तेरो केही पनि छैन। तँ के चाहिँ छस् अब, के बाँकी छस् तेरीमा?
त्यो अस्ति हजुरसँग आएर बोल्ने नि दिदी, त्यो अस्ति नै हजुरसँग आएर बोल्ने मेरो साथी हो, सँगै पढेको साथी हो स्कुलमा।
सम्झना?
पहिले पहिले आएर बोलिरहेको थिएँ नि त एक दुई दिन।
को होला, मैले बिर्सेँ त। अस्ति सम्झना को हो?
त्यो टिकटकमा अर्कै छ नाम, रियल नामै छैन।
फलो गर न भन्दै कराउँदै चाहिँ बिन्दासलाई फलो गर अरे हौ साथी, 200 जनाले गर हौ यो बिन्दासलाई फलो अहिले थाहा छ।
होइन दिदी यस्तो हो, म देखाइदिन्छु भिडियो, चाहे रिसाउ चाहे खुसा, म आफ्नो दुनियाँमा बाँचेको मान्छे, म देखाइदिन्छु। बिहान भर्खर आएको भिडियो हो त्यो होइन, कसको हो मलाई थाहा छैन, तर सबै चिनेको छ, मान्छे चिनेको छ। फेरि मैले चिनिनँ, तपाईँले चिनेको छ,
भयो उता जा, तँ लाइभ खोलेर देखा, यहाँ चाहिँ नदेखा भयो, हामी हेर्दैनौँ त्यस्तो।
तपाईँको शत्रु हो के, तपाईँको
मर्नु आँटेको
एयरपोर्ट गएर
शत्रु हो।
के सुन्न यहाँ, तँ नगरे मुजला रिस उठेर आउँछ।
मोबाइल लिएर आएँ।
मर्नु आँटेको च्याउखुरी पुगेको थियो कतारमा, अहिले भात खानु तल माथि सबैतिर दिएछ। भतुईलाई कुकुरले अर्काको पोइ मात्रै हेरेर हिँड्ने पोका बोक्ने मुलालाई घिच्नु भेटेछ कि क्या हो। अहिले त अलिक फुकिलो, अलिक ढिङहरू अलिक ठुल्ठुलो भएछ खानु पाएर अहिले त आमा भनेर भन्दैछ अहिले। हामी एकपटक भेट्नै पर्छ, केही फरक पर्दैन। यहाँ धम्की नदे जाँठा, त पनि धम्की नदे, चल तेरो आफ्नो बाटो, तेरो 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 रखेलले के के बोलेको छ हामीसँग पनि छ, त मात्रै रेकर्ड राखेर बसेको केही खुल्किन्न त मुलाले, केही पनि नाप्दैनस् जाँठा, बुझिस् नि? धम्की नदे यहाँ आएर, तेरो रखेललाई सम्झा अलिकति, अलिक अलिक गु खानु दे, तेरो भातले भएन, तेरो रखेललाई अलिक हगेर खान दे मुजी, नामर्दा मुजी, स्वास्नी मात्रै ओसारेर हिँडेको छ सीमा चिक्ने, ठुलो कुरा गर्छस् यहाँ आएर, हँ? धम्की दिन्छस् मुजी? तेरो के को तेरो के को तेरो यहाँ आएर यहाँ धम्की दिँदैछ सीमा चिक्ने? दुनियाँको छोरी चेली बिगारेर दुनियाँको स्वास्नी बोक्दै हिँड्छस् मुजी, त ठुलो अहिले त तँलाई पनि मान्न पर्ने। बोकेर बस, जा जा बोकेर बस,
घरको छोराछोरी यत्र आफूसम्मका छोराछोरी इज्जत न बिज्जतको जाँठा,
तेरीमा चिक्ने ठुलो कुरा गर्छस् मुला यहाँ आएर।
यत्र आफूसम्मका छोराछोरी छन्, आफूभन्दा ठुला भइसके छोराछोरी।
2 वर्ष अगाडिदेखिको रेकर्ड बोकेर बस्यो, बोकेर बस मोजी, चाउरी पर्ला जाँट, अहिले नै सबै खलात खुलुत गइसकेको छस्, 32वटा मुजा यहीँ देख्छु अहिले गइसकेको छस्, जालस त्यत्तिकै जाँठा। धम्की दिन्छस् मुजी, आइमेको मुजी, आइमेको पछि लागेर जाँठा, मुत्नेको पछि लागेर तेरीमा जाँठा आउँछस् यहाँ कमेन्ट कुदाउनलाई, भाग यहाँदेखि, नबोल त, बोल्ने काम छैन मुला, नामर्दा मुजी, रखेल पाल्दै बस्ने त दुनियाँ सबैलाई दे अधिकार दे मुजी, सबै नारीलाई अधिकार दे, त्यो मिनालाई अधिकार दे। ए यो रखेललाई त पर्दैन पनि, यो राणीलाई यसको मुख अनुहार हेर्दै यसलाई त के दिन पर्यो, यसलाई त तलको गेडै मात्रै दे रानीलाई। यसलाई त्यो बिडा भयो हुन्छ, यसलाई केही चाहिँदैन। यसले अस्ति भनेको होइन, मलाई केही पर्दैन, मलाई त कुनै केही दिन पर्दैन बाबा, मलाई त कुनै केही दिन पर्दैन। यसलाई त गेडा मात्रै हाल्दै, गेडै छिराइदिए भित्र। बोलिस् अब आइस फेरि आइन्दादेखि मेरो लाइफमा आएर कमेन्ट गरिस्, तेरो रेकर्ड बोकेको छ, तेरो रखेलले के के बोलेको रेकर्ड हामीसँग छैन। भाग यहाँदेखि। फेरि लेख्दै एउटा कमेन्ट, फेरि धम्का त मलाई। अलि हगेको खुवा रखेललाई, अलि तेरो गुले पुगेको छैन कुकुर्नीलाई, अलि बुद्धि आउँथ्यो कि
त्यस्ता जावा गाली मलाई के हुन्छ त्यस्तो गाली गरेर मलाई।
ओए गाइस, तिमीहरू कति स्वार्थीमा, तिमीहरू कति
भेटिस्? तेरी आमालाई हगेको खाना दे त्यो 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 रखेलनीलाई, खातेनीलाई, त्यसलाई
मेरो कति कुन ठाउँमा कस्तो कस्तो थियो भनेर थाहा छँदैछ।
ए दिदी म के बोलौँ है, यति मैले भनिसकेँ तिमीहरू।
नबोल्दा
होइन दिदी, होइन होइन, म बोल्न खोजेको होइन कि, मैले यति भनिसकेँ तिमीहरू कति स्वार्थी मान्छे छौ यार। एक सेकेन्डको लागि, एक सेकेन्डको लागि तिमीहरू फलो गर्न सक्दैन।
धम्काउँदो पो रहेछ है साले।
म गोप्य भिडियो देखाइदिन्छु यार, पागल, देखाइदिन्छु म गोप्य भिडियो। फलो मात्रै गर न यार, भिडियोमा आउन देऊ न। म भर्खर स्क्रिन बिहान भयो 9:30 बजे आएको हो मलाई बिहान त्यो भिडियो। कसो म चिनिनँ, सबै चिनेको छ, महारानीले चिनेको छ, सावित्री भाउजूले चिनेको छ, यहाँ भएको सबैले चिनेको छ त्यो मान्छेको भिडियो। देखाइन्छ यार भिडियोमा। तिमीहरू अलिक अन्डा खाने हो कि यो के घाँस खाने मान्छे हो कि कस्तो खालको मान्छे हो, बुझ्दैन कुरा।
ओइ बार्का हौ यसलाई परा त नानी
एक सेकेन्ड फलो गर, एक सेकेन्ड।
नबोल्न हौ भाइ,
ए दिदी नराम्रो बोलेको छ, एक सेकेन्ड फलो गर यार, एक सेकेन्ड फलो गर, तिमीहरू देख्छौ कि मान्छे को मान्छे भनेर। यत्रो 3000 मान्छे हेरिरहेको छ, एक सेकेन्ड फलो गर्न सक्दैन, भोलि अनफलो गर्यो न।
कोहीले नगर अरे। ओइ त बेसी भनेर होला, कोहीले नगर भनिसक। तँलाई बोल्न आउँदैन भन्दैमा त कुनै पनि त सही कुनै तँलाई फुलपाती लाउन खालको मान्छे होइनस्। तैँले कतिवटा छोरी चेलीको इज्जत, कतिवटा छोरी चेली बिगारेको छस् खाते।
सावित्राको रेकर्ड भन्थे
ए तैँले केही बोलिनस् भनेर तँलाई फुलपाती लाउन पर्ने, तैँले कतिवटाको जीवन बिगारेको छस् खाते।
ओ सुना लु मलाई यहाँ ऊ के रे के गर्न आइज रे लु, त्यो चेक गर्न नि अर्कामा लगेर चेक पनि गर आइज सुना लु।
तेरीमा साले दुनियाँ आइमे दुनियाँको छोरी चेली लाँदै चिक्दै छोड्दै गर्ने साले, तँलाई गतिलो भन्न पर्यो मुजी। अनि तँलाई यस्तो बोल्न आउँदैन, हामीलाई बोल्न आउँछ, हामी सही बाटो हिँड्छौँ। तँ जस्तो तँ खाते मुजी यहाँ थर्काउँछस् माछ्ने आउँछस् यहाँ। त्यो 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 तेरो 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 रखेलनीलाई अलिक गुलै लगाइदिए रानीको मुखमा, जब चुप लाग्छ अनि सबै कुरा सर्ट आउट हुन्छ, तेरो सबै भलै भलो हुन्छ। त्यो पनौती त्यो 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 तेरो तेरो त्यो बेसिया त्यो त्यो रखेलनी त्यसको मुखमा यात्र तेरो गुलै छिराइदिए रानीको, त्यति भए ढुक्क हुन्छ, सबै सकिन्छ, यो सबै सर्ट आउट हुन्छ। त्यस पछाडि यहाँ हामी केही बोल्नै पर्दैन, त्यसले त्यसको गरी खान्छ, हामी आफ्नो गरी खान्छ। सधैँ आयो नाक फुलाएको त सधैँ लाइफ बसेको त साला भालु नि हगेर अलिक गतिलो ल्याँड खुवाइदिए अलिकति, कि छोक्रा पानी मिलाएर अमृतसँग अमृत भनेर गुको झोल खुवाइदिए पनि हुन्छ रानीलाई। सामाजिक सञ्जाल दुर्गन्ध बनाइसक्यो, अझ उसलाई ठुलो उसलाई ताली मार्न पर्ने अरे साले भालु नि। अझ हाम्रो बारेमा यो र त्यो बोलेर बस्छे रानी। यो चुप तेरो रखेल चुप लागेपछि सुन, सब कुरा राम्रो हुन्छ यहाँ। दाईको राम्रो हुन्छ, भाउजूको राम्रो हुन्छ, भाइ बुहारीको राम्रो हुन्छ, सबको राम्रो हुन्छ, तेरो पनि भलो हुन्छ मुजी। अलिक सिका तेरो रखेललाई। तेरो स्वास्नी त हामी भन्दैनौँ, बनाइस् त त्यो अर्कीलाई बनाइस्, त्यो पोखराकीलाई बनाइस् तैँले स्वास्नी।
रखेललाई रखेल त भन्ने हो नि।
कति कति वर्ष, 13-14 वर्ष तैँले युज गरिस् त्यसलाई, अहिले सजिलै निस्किस् होइन बाहिर, अहिले आनन्दै निस्किस् है, म त सर्वै सर्व हुँ भनेर छाती फुलाएर हिँड्छस्। तँलाई लाज लाग्दैन एउटा छोरी मान्छेलाई उतार्दा? लाज तँलाई शरम लाग्छ लाग्दैन हो? तँलाई लाज लाग्छ लाग्दैन? तँलाई सही भन्न पर्ने अहिले हामीलाई यस्तो बोल्न आउँदैन, हामी इज्जतिलो हौँ। तैँले बोल्दैनस् भन्दा तँलाई इज्जतिलो ठानिदिन पर्यो। दुनियाँ छोरी चेलीलाई नङ्ग्याउने, दुनियाँ छोरी चेलीलाई लगेर सुताउने दिस् तैँले कसैलाई अधिकार? सबैलाई तिनटालाई बुढी बनाएर दे त ल, अधिकार सक्छस् भने। बेस्याहरू फेरि ए गरेर मक्खै परेछ, गुला भेटिन्छ भोलि पर्सि उत्तान पार्छ अनि खालास रानी।
दिदी खालि रेकर्ड रेकर्ड भन्छे, खालि रेकर्ड रेकर्ड भन्छे। ऐ म त लु निकाल भन्छु निकाल भन्छु, मलाई नि पठाउनु पर्दैन, तेरो दाइलाई पठाइदे पठाइदे भन्दा पनि हुँदैन क्या। खालि रेकर्ड भनेकी छे, पठाइ भनेकी छे।
फलो गर होइन, यस्तो नपत्याउँदो मान्छेको भिडियो छ होइन, तिमीहरू आफै सक पर्छौ। फलो गर न, डाम्नाहरू 2800 जना मान्छे जहाँ मेरो 1200 भयो भने भिडियो खुल्छ, 1200। अब 600ले फलो गरेर त भर्खरै खुल्छ भिडियो, एक सेकेन्डको कुरा हो कि भारी बोक्नु पर्ने हो यो? औँलाले दबाइदेऊ न, भर्खरै म भिडियोमा आएर म देखाइदिन्छु भिडियो, बिहान आएको भिडियो। पागलहरू, मैले खाएको रक्सी यिनीहरूलाई पो लागेको,
बोलेन भने यही छस् कि छैनस् ओइ रखेलको लौडे।
मैले खाएको रक्सी यिनीहरू, मैले खाएको रक्सी यिनीहरूलाई पो लागेको छ। फलो गरेर न, भर्खर देखाइदिन्छु भिडियो।
डान्सर सर पनि आउनु भएको रहेछ।
म्युट गर्नु रे बिन्दास, त म्युट बस रे। कसैले नगर भन्दैन बिन्दास, तँलाई
हस् दिदी, म म्युट गर्छु, यिनीहरूले मेरो भाषै बुझेन कि, भर्खर देखाइदिन्छु, कसम आइसकेको छु, भर्खर देखाइदिन्छु मैले भिडियो।
कसैले नगर भन्दैछ, तँलाई कसैले नगर भन्दैछ, नभन्न। धेरै भनिस् भने अरूले अनफलो गर्छ फेरि के बच्चा हो। आया ओ ए उसलाई रितिकालाई पठाइदिए बिन्दास, अन गर त। तँलाई आएको भिडियो त आफै हेर बिन्दास, त म्युट बस अरे। ऊ रितिकालाई पठाइदिए। भगत welcome भाइ। माग है माग, योसँग खोइ के भिडियो छ,
तर होइन, जसले जसो रितिका दिदी त मेरो एकदम गुड मान्छे हो है। टिकटकमा मैले आजसम्म जसले अरूले नराम्रो सोच्ला होइन, मेरो लागि त गुड मान्छे हो है।
के भिडियो अरे रूपाले भनेको के भिडियो अरे पठा मलाई हेर्ने।
तर रितिका दिदीलाई चाहिँ म राम्रो मान्छे हो है, आजसम्म मेरो चित्त पनि दुखाएको छैन, कुनै बेलामा केही भयो होला होइन,
ओ बुढा विदेशमा भएका बुढा, अबि यसलाई त फलो बन्द गरिदिनु पर्यो। यहाँ धम्की पो दिँदो रहेछ है मलाई।
देखाउँदै देखाइदिन्छु, चाहे रिसाओ चाहे कुचाओस्, यिनीहरूले मलाई 1200 पुर्यायो भने नि भर्खरै भिडियोमा आएर देखाइदिन्छु। बिहान भर्खर भिडियो आएको छ त्यो है, अचम्म मान्छे तिमीहरू आफू
लु भयो त बन्द, अब बस। मलाई नि पठा अरे, कुल बोय पनि आएछ। फलो गरेर किन हिँड्ने?
पठाउने, लाइभमा देखाउने हो, मैले पठाउँदिनँ, लाइभमा देखाउने हो, भिडियोमा आएर लाइभमा देखाउने हो, म पठाउँदिनँ कुनैको इनबक्समा पनि म जान्न।
शोभाको हौ बिन्दासको कुरा।
यहीँ भर्खर देखाइदिन्छु मैले यत्रोजना मान्छे अगाडि, मलाई आनन्द होस् न।
ए यी तँलाई यहाँ त्यहाँ त तँलाई खेद्छु म त यहाँबाट। सोनीले भन्दैछ, सोनीले बिन्दासलाई झार्नु अरे। होस् नझारौँ, बसोस् न एकछिन त बोल्छ नि, म्युट बसिहाल्छ, झरे जस्तै हो त। What's going on, Shri? म यहाँ ठोक्दैछु कि कहिले यस्तै हुन्छ हौ डान्सर। छ्या, पैसा कमाउन परेन, नहुने कुरा नगर बिन्दा, त्यस्तो गर्नुहुन्न। निर्मला ढका त्यतिकै पछि पछि कल गर्छ यार, नहुने कुरा नगर बिन्दास। हजुर, नेपाली समाजको गति चाहिँ खराब चाहिँ खराबै छ। शान्ता welcome, नमस्ते सबैजनालाई धन्यवाद छ। यहाँ थर्काउने काम चाहिँ नगर भनिदिनु है।
अहिले जसले फलो गर्नुभएको छ उहाँहरूको खुट्टामा चाहिँ म एकदम बिन्ती गर्न चाहन्छु है।
यसलाई त के, यसलाई त यसको दाइले ठिक्क पार्छ के। भरते कहाँ गयो आज, भरते कहाँ गयो? यसलाई त भरतले ठिक पार्छ के, हामीले केही भन्नै पर्दैन के यसलाई
दिदी, दिदी यो सर यो
त के। अब बिन्दास धेरै बोलिस् भने चाहिँ त्यही हो।
मैले हाँसिदिन्छु
कहाँ हो, म बोल्दिनँ कि दिदी। सर्वप्रथम त म हजुरलाई धन्यवाद दिन चाहन्छु, किनभने हजुरको लाइभमा आएर मेरो होइन 700 त भइसकेको छ यहाँ। Thank you so much दिदी। फलो गरेर गाइस म भिडियो देखाइदिन्छु, भर्खर देखाइदिन्छु, भर्खरै फलो गरेर ल एक सेकेन्ड,
ल ल,
बिन्दासको लाइफ फेरि कति जाँदो रहेछ, टिकटक नयाँ नयाँ खोल्ने रे।
यसको त त्यस्तै हो, मेरो पनि गयो नि हौ पागल बिन्दास अरे। रमाइलो गरिरहेछ, गर्न दिन्न के भयो र त्यसले कसैलाई केही भन्दैन यसले, ठिकै छ त यो, त्यस्तो नराम्रो। कसको भिडियो पाए त्यही बिन्दासले हो, त्यसै भनेको होइन पनि होला, गधाले त्यसै भन्छ नि।
भगवान् कसम भिडियो देखाउँछु, कसम खाएको छु यति राति हुँदो। फलो गरे गर, नगर नगर। भोलि नै यी तिमीहरूले मेरो खातामा 2 लाख पैसा पठायो भने म पठाउँदिनँ। आज म रक्सी लागेको छ, म देखाइदिन्छु सिधै कुरो।
2 लाख पैसा
ल फलो गर सबैले, भिडियोमा त आउनु पऱ्यो नि देखाउन, स्क्रिनसट छ मसँग।
यो बेलामा हामी कता कता कुद्नु, एकै ठाउँ बसेर झगडा गर्नु नसुन्न मजा आउँछ। फलो गरे ब्याक देऊ बिन्दास अरे।
यिनीहरू लाटो भने कि बाठो भने त एक सेकेन्डको कुरा हेर्नु त, भिडियो हेर्न मन लाग्यो, एक सेकेन्डको कुरा हो। फलो गर न यार, सबैले फलो गर त, भर्खर देखाइदिन्छु, भगवान् कसम देखाइदिन्छु यार, कसम खाएको छु यार, आज बढी पिएको छु, म डराउँदिनँ। नखाएको बेलामा हेर्दा म डराउँछु, खाएको बेलामा डराउँदिनँ, राजा आयो भने डराउँदिनँ। ल फलो गर, एक सेकेन्डको कुरा हो यार, फ्याट्ट फलो गर त, भर्खरै आउँछु भिडियोमा म, मेरो फलो नपुगेर हो। 1200 पुऱ्याउ त।
खै कहाँ छ र?
दिन्छु कि म, कस्तो तपाईँ पनि फलो ब्याकको कुरा नगर्नु यार, अझै मेरो नयाँ बनाएको आइडी हो कि, दिन्छु कि म। फलो गरेर भर्खर भिडियोमा आएर म देखाइदिन्छु भएन, भगवान् कसम खाएको छु यार राति हुँदो, बिमारले
ओइ रन्डी,
झुट बोल्दैन।
ओइ रन्डी सर्किनी, तँसँग एक्लै होइन, तँसँग त नि म त तेरो त म दारा किट्ने गरी हान्नु पनि सक्छु तँलाई। आची एक्लै बसेर कराउनुको कुरा गर्छ यार, भालु नि तेरो अनुहार सनुहार किच्याउने मै हो डाक्ची कुचे जस्तो। भालु नि मुखै छाडेर जितौँला भन्ने होला, तँ जस्तो सस्तीले, तँ जस्तो पोका बोकेर हिँड्ने, तँ जस्तो बेसियाले चाहने नै त्यही हो, बुझिस् नि। तर्कको कुरा गर्न। यिनीहरूले लेखेर चाहिएको थियो हजुरको अफिसमा फरवर्ड गर। ए मलाई यिनीहरूको तैँले अफिसमा फरवर्ड गरेर तेरीमा झ्याक्ने मुजी, कतारमा बसेर संसारै खाउला जस्तो गर्छ, तेरीमा झ्याक्ने मुला खुल्क्याउने केही होइन। ए तँ जाँटाको त्यत्रो मुला भगभगिँदै इङ्ग्लिस त एबिसिडी मजाले गर्दैनस् त तैँले केही पनि, एबिसिडी पनि राम्ररी भनेको सुन्दिनँ त। Can you speak English bro? यसले पनि थर्काउँदो रहेछ हौ, यसले पनि। तँ जाँठा अरूलाई थर्का है मुला, तँ जाँठा अरूलाई थर्का, मलाई नथर्का नि, केही नाप्दैनस् नि। यो सामाजिक सञ्जाल हो, तेरी आमाले ल्याएको नि, तेरो माइतीबाट कुम्लो बोकेर लिएर आएको दाइजो होइन यो सामाजिक सञ्जाल हो, बुझिस् नि। ओइ रखेलको लौडे मेरो अफिसमा पठाउन थियो अरे। ए चिक्ने कुनामा बसेर मुजी दुनामा खाने जाँठा, त्यत्रो तेरो हिम्मत। ओह राम राम, तैँले थर्काएको मलाई। थ्यात्तेरिका हो साला, तैँले मेरो अफिसमा फरवर्ड गर्नु थियो अरे। मेल गर्न आउँछ तँलाई? ल भन त, यहाँ आएर भन त, सक्छस् त? ल मेल लेख्दाको फर्मेट भन त मलाई, बता त कसरी लेख्छ, डेट कता लेख्छ, कताबाट हेडलाइन कताबाट सुरु गर्छ, कता यता कि यतापट्टि, थाहा छ तँलाई मेल के हो? जाँठा कुना बसेर मुझे दुना खाने मलाई ट्रली च्यापेर हिँड्छ होला जाँठो एयरपोर्टमा, कत्रो ठुलो कुरा यसको तेरीमा जाँठा। शान्ति तिमी नआऊ त यहाँ अहिले जाँठो। छ्या। ओए एसबी भन्ने त क्विन भन्ने मलाई थाहा छ नि त, एसबी तेरो ब्यान्ड बजाउँछु नि फेरि। त त्यो औलेनी होस् त पनि यसो गर्ने, औलेनीको साथी त अस्ति गएर नाच्दै थिइस् होइन त, त्यसको घरमा नाच्ने तै होइन त, बेसिया चिन्दिनँ म यता, त पनि त्यही गर्छस् हो। जस्ताले त त्यस्तैलाई मन पराउँछ नि त।
गाइज मेरो 1100 भए मेरो भिडियो खोल्ने रहेछ कि
अहिले त क्विन पो रहेछ त बाबा, अहिले त क्विन पो हो। सबै औली चलाउनेहरू नगर्ने माचिक्ने।
दिदी? दिदी
अबुई एम्बेसीले त हो त कम्ता त्यसको एम्बेसी त है, मलाई केस गर्ने एम्बेसी जाने रे बाबा। आयो नहसा न, नहसा केटा नहसा, तेरो बाउको अंश हो कि क्या हो एम्बेसी? हो आयो थाहै छैन, थर्काउँछस् कि तिमीहरू यस्तो कुरामा तिमीहरूले थर्काउँछस् नि, थ्रेट दिन्छस् नि, कसम होला कि बुझ्ने लजाउँछ, बुझ्ने मान्छे चाहिँ लाज मान्छ। सुन एकचोटि म तिमीहरूलाई भन्छु, तिमीहरू जसरी थर्काउँछस् नि मान्छेलाई, तिमीहरूको यो थर्काइले नि यदि बुझ्ने मान्छे हो भने नि त्यो मान्छे लजाउँछ तिमीहरूसँग। सुनिस् नि त, थोरै अलिकति पढे लेखे त होइनस् त पनि होइन, तेरो रक्सी खाएपछि त त्यो भकभकिँदै इङ्ग्लिस बोलेकोले प्रष्टै छ, त पनि पढे लेखे चाहिँ होइनस्। त कताबाट एयरपोर्टको जागिर चाहिँ खाइस् हेर भाइ, होइन? तर तैँले जसरी थर्काउँदैछस् नि, यो तरिकाको थर्काइ चाहिँ यदि बुझ्ने मान्छे हो भने चाहिँ, यदि बुझ्ने मान्छे हो भने चाहिँ सुने, यदि बुझ्ने मान्छे हो भने चाहिँ लाज मान्छ, लाज लाग्छ तिमीहरूले थर्काएको देखेर कि एम्बेसीको थ्रेट दिन्छस्, कहिले कहाँको थ्रेट, केही खोत्तिँदैन, केही पनि नापिँदैन, बुझिस् नि? यो सामाजिक सञ्जाल हो, बुझिस्? ठेला कुदाउँछ नि, त्यति त हो। यो यसले साह्रै लेख हो। यहाँ म यहाँ पैसा बोकेर बसेको छु, जा गएर उतै भन्। मैले लिएको हो र दिपक थापाले दिएको पैसा। ल के भन्दैछ, भोलि एम्बेसी जाने रे? ल जा जा एम्बेसी, नत्र एयरपोर्टमा काम गर्नेको औकात त थाहा भइहाल्छ नि। मैले थर्काएको होइन कि हजुरलाई अवेर गराउँछ जाठा। तँलाई म भन्थेँ कि प्रोसेसहरू तँलाई म भन्थेँ कि सुनै, यस्तो रेकर्डहरू, यस्तो रिपोर्टहरू, कस्तो रिपोर्टहरू चाहिँ लाग्छ भने नि क्राइम गर्नुपर्छ। This is only cyber bully भन्छ, साइबर बुली भन्छ। मुजी सुनिस् जाठा, साइबर बुली। मेरो नम्बर भएर केही नापिँदैन, मेरो नम्बर भएर मेरो पासपोर्टै दिउँला नि तँलाई, आइज न, केही हुँदैन। This is only cyber bully, बुझिस्? के हो साइबर बुली भनेको? बुली भनेको के हो भन् त? ए जाठालाई के थाहा यसलाई? पढ्नु जा, मेल पढ्न आउँछ तँलाई? के आउनु? आया मलाई अवेर गराएको अरे, साह्रै पो माया गरिछस् त, तेरो रखेलहरूलाई गरा अवेर। मलाई यो चिक्ने, यो मुजी, यो भकभके चिक्नेलाई हान त जाठालाई, भाग मुजी, तेरी आमा तेरो रखेल निको मुजी समातेर बस जाठा, यहाँ बक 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 गर्छस्। भुक्ने कुकुरले कहिले पनि टोक्दैन, जा तेरो रखेलको मुजी समातेर बस जाठा, यहाँ आएर भुक्छस् साले। गर्ने छ भने गरेर देखा न जाठा, सार्कीको छोरा होस् भने गरेर देखा जाठा, के आएर यहाँ भुकी हिँड्छस्, बुझेस्? के भुकी हिँड्छस् जाठा, गरेर देखा न जा त, के भन्दो रहेछ सुनौँ।